आदरणीय दर्शकवृन्द, कल्पना गरौँ हामीले दिन रात नभनी काम गर्दै गर्दा केही चिज उत्पादन गरिरहेका छौँ। त्यो सबै कुराले राम्रो छ, बजारमा जान लायक छ, खान लायक छ, तर त्यो जसरी बेचिन्छ त्यसरी त्यसको जुन श्रमको सम्मान गरिएको हुनुपर्ने थियो त्यो गरिँदैन भने यसले कतिसम्म चित्त दुख्छ होला। अझ यसले सहज तरिकाले के बुझ्यो भने वर्षभरि खेतमा काम गरिरहेको हुन्छ अथवा बारीमा काम गरिरहेको हुन्छ अनि उसले कृषि उपज उत्पादन गर्छ र त्यो कुनै व्यवसायलाई दिन्छ, यानि कि व्यावसायिक प्रयोजनको लागि दिन्छ, अनि त्यो व्यवसाय गर्नेहरूले पैसा कमाउँछन् तर त्यो उत्पादन गर्ने त्यो पैसा प्राप्त गर्न सक्दैन र त्यो पैसा प्राप्त गर्नको लागि ऊ जहिले पनि आन्दोलनमै आउनुपर्छ। घरमा खानको लागि समस्या नहुँदा नहुँदै पनि उसले उत्पादन गरेको चिज बेचिरहेको छ तर उसले पाइरहेको छैन। कल्पना गरौँ कतिसम्मको यो अवस्थामा नेपाली कृषकहरू रहेका छन्। यी अनि यस्तै यस्तै खालका प्रश्नहरू, जिज्ञासाहरू र समस्याहरू जुन तपाईँ कृषकहरू भइरहनु भएको छ, कृषिसँग सम्बन्धित व्यक्तिहरू भइरहनु भएको छ, ती भित्रका रहस्य बाहिर ल्याउँदै, सत्य तथ्य बाहिर ल्याउँदै, वास्तविकता बुझाउने प्रयास मात्र नभएर पीडितलाई न्याय दिलाउने र पीडकलाई कानुनको दायरामा ल्याउनको लागि आइरहेको कृषि टेलिभिजनको विशेष प्रस्तुति यो कृषि सरकारबाट हार्दिक स्वागत, नमस्ते। म भेषराज पाण्डे। अवश्य पनि दर्शकवृन्द, म के भन्न खोजिरहेको छु भने उखु कृषकहरू वास्तवमा यसरी नै अहिले तनावमा बसिरहनु परेको छ। यहाँ हजारको होइन, यहाँ सयको होइन, यहाँ लाखको होइन, यहाँ करोडौँको यस्तो खालको खेल भइरहेको छ जहाँ कृषकको त्यो पसिनाको अवमूल्यन गर्ने काम गरिरहेको छ। अझ भनौँ कृषकको पसिनालाई बेचेर रमाइरहेका छन् कोही, तर ती कृषकहरू यसको लागि पनि पुनः तनावमा रहनुपर्ने व्यवस्था आइरहेको छ। अब बुझौँ के हुन सक्छ होला, जहाँ कि हामी आत्मनिर्भरताको बाटो खोजिरहेका छौँ, जहाँ कि हामी समृद्धिको बारेमा कुराकानी गरिरहेका छौँ र भनिरहेका छौँ अब कृषि प्रधान देश कृषक प्रधान देश बन्नुपर्छ भनेर। के यही हो कृषक प्रधान देशमा गरिनुपर्ने कुराहरू, अथवा के यही हो कृषक प्रधान देशमा कृषकले पाउनुपर्ने सम्मान? साँच्चीकै दुःख लाग्छ। हो, यस्तै भइरहेको छ। तराईका सिराहा तथा रौतहटमा रहेका कृषि पेसा, विशेष गरी उखुलाई आफ्नो व्यवसाय बनाइरहेका कृषकहरू वर्षौंदेखिको आफ्नो रकम पाउन नसक्दा आन्दोलित बन्नु पर्यो। हुन त नेपाल सरकारले भनिसकेको छ सिंहदरबार गाउँ गाउँमा पुग्यो, प्रान्त प्रान्तमा पुग्यो, तर त्यही दरबार पुगेको हो या होइन थाहा छैन, तर त्यहाँ न्याय नपाउँदा सङ्घीय सरकारमा घचघचाउन आउन विवश भए ती कृषकहरू। यो भित्रको वास्तविकता सहितको एउटा रिपोर्ट तपाईँलाई राख्न चाहन्छु यति बेला, र त्योभन्दा अगाडि तपाईँलाई भन्न चाहन्छु, तपाईँका कुनै पनि यस्तै खालका समस्याहरू छन् भने तपाईँ 01 55 23 200 को माध्यमबाट कुनै पनि समयमा रिपोर्ट गर्न सक्नुहुन्छ भने 01 55 23 222 को माध्यमबाट सिधा सम्पर्कमा आउन सक्नुहुन्छ। यो जानकारी सहित आजको कृषि सरकारमा राख्न खोजिएको यो विशेष रिपोर्ट यति बेला तपाईँको लागि।
गुलियो उखु रोपेका सर्लाहीका किसानको मन 3 वर्षदेखि अम्मिलिएको छ। नगदे बाली भनेर उखु रोपेका 20,000 किसानले वर्ष दिन बितिसक्दा पनि पैसा पाउन सकेका थिएनन्। खेतबारीको काम छोडेर काठमाडौँ आएका उनीहरूले सरकारसँग हार गुहार धेरै पटक गरिसकेका छन्। आफ्नो पीडा सुनाउन 2 हप्ता अघि काठमाडौँ आएका उनीहरूले समस्या सुन्ने फुर्सद भने सरकारलाई भर्खरै मात्र मिलेको छ। माइती घरदेखि सिंहदरबार 1 किलोमिटरको दूरीमा हिँडेर 15 मिनटमै पुगिन्छ। सिंहदरबारबाट 15 मिनटको दूरीमा सर्लाहीका पीडित उखु किसानहरू आन्दोलन गरिरहेका थिए। 25 देखि 30 जनाको समूह बनाएर सर्लाहीबाट काठमाडौँ आएको 2 हप्ता बढी बित्दा समेत किसानहरूको समस्या सुनवाई गर्न सिंहदरबारले आलटाल गरे जस्तो देखिन्थ्यो। सर्लाही र अन्नपूर्ण महालक्ष्मी सुगर मिलले 3 वर्ष अघिदेखि किसानको उखुको करोडौं मूल्य नदिएपछि उखु किसानहरू आन्दोलित भएका थिए। खेतबारीमा काम गरेर बस्ने किसानहरू पहिलो पटक काठमाडौँमा आएका छन्। उनीहरूमध्ये धेरैको दारी फुलेका छन्, हात खुट्टा समेत फुटेका छन्। काठमाडौँको जाडोले उनीहरू कठङ्ग्रिएको भए पनि सरकारले आफ्नो माग सुन्छ कि भनेर धरना दिइरहे। काठमाडौँको जाडोमा पातलो धोती र चप्पल लगाएर अन्तिम पटक अन्नपूर्ण र महालक्ष्मी सुगर मिलले आफूलाई दिएको पीडा विरुद्ध उत्रिएको बताउँछन् किसानहरू।
र अहिले माइती घर मण्डला भएर सरकारलाई यो दुई तिहाई भन्ने चाहिँ शक्तिशाली सरकारलाई देशैमा होइन समृद्धि ल्याउने यो भन्ने सरकारलाई जुन बहिरो भइरहेछ यहाँबाट ध्यान आकृष्ट अहिले गराइरहेको छु। मानेनन् भने फेरि हामी चाहिँ सिंहदरबार र पार्लियामेन्ट संसद भवन नै घेराउ गर्नेवाला छौँ। र अहिले हामी चाहिँ पहिलो भुक्तानी तुरुन्त गर्नु पर्यो, 536 रुपियाँ नै पुनः उल्लेख गरेर कायम गरेर दिनु पर्यो। डाल्डा कट्टीको नाममा जुन 20% सम्म तौलमै घटाइदिएको रहेछ कि सुक्खा छ त यो छ, किसानलाई त केही थाहा हुँदैन, त उसको वेटमा त यो पनि एउटा भ्रष्टाचार नै हो।
अन्नपूर्णका राजेश अग्रवाल र महालक्ष्मी सुगर मिलका वीरेन्द्र कोनोडियाले पैसा माग्दा उल्टै थर्काउने गरेको उनीहरूको गुनासो छ। नगदे बाली भनेर उखु खेती गरेका उनीहरू उखुकै कारण ऋणमा डुबेका छन्। अन्नपूर्णले 50 करोड र महालक्ष्मीले 21 करोड गरी कुल 71 करोड रुपियाँ उखु खेती गर्ने किसानको रकम मिलका सञ्चालकले नदिएपछि किसानहरूको बिचल्ली भयो। आफ्नो रोजीरोटीको बाटो नै बन्द हुन लागेको भन्दै सर्लाहीका किसानहरू चिन्तित बनेका छन्। अन्तत पुनः एकपटक सरकार र आन्दोलनरत सर्लाहीका उखु किसानबीच शुक्रबार 5 बुँदे सहमति भएको छ। उद्योग मन्त्री लेखराज भट्टको उपस्थितिमा भएको वार्तामा सरकारले तोकेको मूल्य दिने सहमति समेत भएको छ। किसानका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्न र भएको सहमति कार्यान्वयन गर्न उद्योग मन्त्रालय सधैँ सकारात्मक भूमिका खेल्ने उद्योग मन्त्री भट्टले बताउनु भएको छ।
दीर्घकालीन रूपमा हामीले यस्ता समस्याहरूलाई राज्यले अथवा मन्त्रालयले फेरि फेरि किसानहरूलाई सडकमा देख्न नपरोस् भनेर हामीले एउटा अधिकार सम्पन्न उच्च कार्यदल बनाउने भनेका छौँ सम्झौता पत्रमा। यसले सम्पूर्ण समस्याहरूको गहिरोसँग अध्ययन गर्छ र प्रतिवेदन दिनेछ र त्यो प्रतिवेदनलाई हामी अन्तमा कार्यान्वयनमा लैजाने तपाईँहरूको बिचमा मैले प्रतिबद्धता जाहेर गर्छु। र दोस्रो कुरो के हो भने एउटा हामीले गहिरो रूपमा बुझ्नुपर्ने उद्योग नभइकन देश समृद्ध हुन सक्दैन। जस्तो आज पूर्वी तराईमा जुन खालको भूगोल माटो छ त्यहाँ चाहिँ सबैभन्दा उब्जाउ हुने भनेको उखु नै हो।
उखु किसानहरूसँगको वार्तामा सरकारले आगामी माघ 7 गतेसम्ममा चिनी मिलहरूबाट 1.5 अर्ब बक्यौता रकम भुक्तानी गराइसक्ने लिखित प्रतिबद्धता जनाएको छ। दुईवटा चिनी मिलका मालिक राजेश अग्रवालले शुक्रबारबाटै किसानको खातामा 50 लाख रुपियाँ निकासा गरिसकेको जनाएका छन्। सरकारसँग भएको वार्तापछि किसान संघर्ष समितिका सचिव हरिशरण यादवले हस्ताक्षर गर्नुभएको छ भने सरकारका तर्फबाट उद्योग मन्त्रालयका उपसचिव दिनेश भट्टराईले हस्ताक्षर गर्नुभएको हो। सबै बक्यौता रकम चिनी मिलले माघ 7 गतेसम्म किसानलाई बुझाइसक्नुपर्ने सम्झौतामा उल्लेख छ।
आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई थाहा नै छ कि कृषि व्यवसायमा लागेकाहरू त्यति धेरै आवाज बुलन्द पार्न असमर्थ रहेको पाइरहेका छौँ, यानि कि आफ्ना समस्याहरू खुलेर बोल्न सक्दैनन्, हुन सक्छ विभिन्न कारणहरू, र ती समस्याहरूलाई नजिकबाट नियाल्नेहरूले सङ्गठन बनाउँदै गर्दा तिनीका मुद्दाहरूलाई, तिनका समस्याहरूलाई माथिल्लो निकासमा पुर्याउने प्रयास पनि नगरिएका होइनन्, भइरहेका छन्। र यो बीचमा म यति बेला उखु किसान महासङ्घका अध्यक्ष कपिल मुनि मैनाली सरलाई हार्दिक स्वागत गर्न चाहन्छु कृषि सरकारमा, र उहाँलाई स्वागत गर्न अगाडि बढिरहेको छु। कपिल मुनिजी, हार्दिक स्वागत छ कार्यक्रम कृषि सरकारमा।
धन्यवाद हजुर।
हजुर, तपाईँ यो कृषक अझ उखु उत्पादकहरूको महासङ्घको तपाईँ केन्द्रीय अध्यक्ष हुँदै गर्दा पक्कै पनि यति बेला यो उखु कृषकहरू यानि कि उखु उत्पादकहरू मारमा परिरहेको भन्ने कुरा हामी सुनिरहेका छौँ। तपाईँलाई के लाग्छ, विगतका समय पनि यस्ता खालका सम्झौताहरू भएका थिए, सरकारले दिन्छौँ भने तर सही अनुसारको गर्न सकेनन् व्यवसायहरूले, र यति बेला पनि त्यसै खालको आन्दोलन चरम उत्कर्षमा पुग्ने बेलामा मत्थर भएको छ सम्झौता पश्चात। तपाईँलाई के लाग्छ, नजिकबाट कृषकका मुद्दाहरू हेर्ने क्रममा रहँदै गर्दा के भन्नुहुन्छ कपिल मुनि सर?
यो मैले किन आज अलिकति मैले अलिक फ्याक्टर रोकेँ, मलाई ठ्याक्कै अलि राम्रो आएन नि के अलिकति यसलाई फेरि गर्नु हजुर, यहाँ मलाई अलिकति।
ओके कपिल मुनि सर, तपाईँ हामी सुन्दै हुनुहुन्छ?
हजुर हजुर अहिले
हजुर, तपाईँ उखु किसान महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हैन?
हजुर।
अनि उखु उत्पादकहरू यति बेला आन्दोलनमा रहँदै गर्दा उनीहरूका जुन माग छन्, जायज माग छन्, ती माग पनि सम्बन्धित निकायले सुनवाई नगरिदिँदा मारमा परेको हामी पाइरहेका छौँ हैन? अझ तपाईँ नजिकबाट निहाल्नु भएका छ ती कृषकका समस्याहरू, के लाग्छ पछिसम्म गरिएको सम्झौता अनुसारको काम होला या नहोला?
हेर्नुहोस्, यो हामीले अहिलेसम्म दुईटा उद्योगपति, एउटा राकेश अग्रवाल अन्नपूर्ण चिनी उद्योग, एउटा हाम्रो श्रीराम सुगर मिल गोल्छा परिवारको मिलले धेरै पटक किसानलाई झुक्क्याएको छ।
झुक्क्याउँदा झुक्क्याउँदै आज उहाँहरूको 4 वर्ष 5 वर्ष उखुको मूल्य तिर्न बाँकी छ। दुईटै उद्योगले यो अवस्थामा मिल चलाउँदैनौँ, हामी मिल बन्द गर्छौँ भनेपछि योभन्दा संसारको अपराध के हो? आज किसानले पाके उखु काट्नलाई हातमा हतियार लिएर बसेका छन्। काटेर अन्त लैजाउँ भने काट्ने खर्च छैनन्, ढुवानी गरेर लैजाउँ भने ढुवानी गर्ने पैसा छैन। एउटा उद्योगपतिले मैले उखु खरिद गरेको उखुको पैसा दिन्न, म मिल चलाउँदिनँ, मलाई मिलमा फाइदा भयो भन्दा हामीले 17 गते मङ्सिर उद्योग मन्त्रीजी समक्ष यो किसानको भुक्तानी, मिल चलाउने व्यवस्था, उखुको मूल्य छिटोभन्दा छिटो तय गरेर हामीलाई यो अलिकति छिटो निकास दिनुहोस् भन्दा हामीले मङ्सिरभरिमा पाउन सकेनौँ त्यो निर्णय। हामीले बाध्य भएर एउटा बैठक बसेर हामी चाहिँ त्यहाँबाट आएर हामी यो प्रदेश सभामा गयौँ। प्रदेश सभाका मान्य मन्त्रीज्यूहरू सबैलाई यो अनुरोध गऱ्यौँ। त्यो पनि हुन नसकेपछि हामीले यो तल बौद्ध महालक्ष्मीको चिनी मिलमा ठुलो एउटा साथीहरू भेला गरेर किसानको भेला भयो। त्यो भेलाले उद्योगपति वीरेन्द्र कमेडी आएर म सोमबार र मङ्गलबारमा सम्पूर्ण रकम भुक्तानी गरेर मिल चलाउँछौँ भन्ने हामीले सम्झौता गरायौँ। हामीलाई विश्वास छ त्यो पैसा आउँछ भनेर।
हजुर,
आज सरकारले तपाईँ भन्नुहोस् माघभरि रे त्यो पनि सम्झौता, हजुर त्यो माघभरि लो भन्नुहोस् त, त्यो माघभरि जाँदा मिल चल्ने कि नचल्ने?
माघ 7सम्मको टाइम दिएको छ। हजुर हजुर हजुर
मिल चल्ने हो भने त्यो मान्छेले चाहिँ अहिलेको काटेर के गरी लाने त?
हजुर
एउटा हुन्छ नि समय भनेको 10 दिन हुन्छ, 15 दिन हुन्छ। अब अहिले पुसको पनि हामीले मङ्सिर 17 गते गएर घटगते आएर उहाँले दिएको निर्देशन त अहिलेसम्म कुनै उद्योगपतिले पालनै गरेनन्।
हजुर। कपिल मुनि सर, यो बिचमा जुन सम्झौता भएका थिए ती पालना गरिएनन्, त्यो समयमा तपाईँहरूलाई केही जानकारी आयो कि आएन? यो कारणले गर्दा हामी तपाईँहरूको अथवा हाम्रो सम्झौता अनुसार काम गर्न सकेनौँ भनेर?
हामीलाई उद्योगी किसानहरूबाट
नै उद्योगिक व्यवसायबाट।
हामीलाई त कुनै त्यस्तो जानकारी त आएकै छैन। एउटा त्यही अनुरोध महालक्ष्मी सुगर मिलको त हामी बसेरै उद्योगपति आएर 12 बजे त्यो ठाउँबाट आएर चाहिँ गौतम होटेलमा चन्द्रिया बस्नुभयो।
हजुर हजुर।
म हिजो बिहान गएर उहाँलाई सबै कुरा राखेँ। तपाईँ एउटा इज्जत मान्छे हो, तपाईँ प्रदेश सभाको मान्य सदस्य हुनुहुन्छ, त्यस कारणले उद्योग स्थापित गर्नुभएको छ महान उहाँबाट कपिलवस्तुबाट ल्याएर जे गरी हुन्छ तपाईँहरू यो चाहिँ पैसा जम्मा गर्ने मन्त्रीज्यू, यो तपाईँहरूलाई केही गाह्रो होइन। हेर्नुहोस्, आजभन्दा पहिला
कपिल सर, अन्तिममा एउटा कुरा भनिदिनुहोस्, अब उखु किसानहरू के गर्ने मनसायमा छन् त? यानि कि अब भएका जुन उद्योग मिलहरू बन्द हुँदै गर्दा त्यो बारीमा रहेको त्यो उखुहरूलाई के गर्ने कसो गर्ने भन्ने कुन खालको एउटा भनौँ न अन्यलमा परिरहेको पाउनु भएको छ?
हामीले जुन अन्नपूर्णको चिनी उखु चाहिँ हाम्रो एभरेस्ट सुगर मिल, इन्दु शङ्कर चिनी उद्योगमा तपाईँहरू डाइरेक्ट ल्याउनुहोस्, हाम्रो सहयोग हुन्छ भनेर उहाँलाई हामी आश्वासन दिएका छौँ।
हजुर
अब गएर महालक्ष्मी सुगर मिलमा हामीले त्यो इन्दु शङ्कर र एभरेस्ट सुगर मिललाई दुईटाले तपाईँले पेल्नुपर्छ भनेर उहाँले काँटा राखिसक्नु भएको छ। त्यो काँटा मार्फत हामी किसानका उखु एउटा ठाडो भर्न दिँदैनौँ। गत सालभन्दा अहिले हामीले सरकारले मूल्य तोक्छ भनेर बसेको भए यस बेला मिल चल्ने थिएन।
हजुर
हामी नै बसेर 6 गते पुसको 6 गते, मङ्सिरको 6 गते बसेर, पुस 6 गते बसेर निर्णय गराएर 10 गतेदेखि 9, 10 उद्योग चलिसके।
हजुर।
सबभन्दा सङ्कट भनेको यो देशमा सरकार छ, उद्योगपतिले उद्योग त स्वीकृति लिएर उखु खेती गर्दा यो सरकारले के शर्त छ त? हाम्रा उखु पाकेर काट्ने बेलामा मिल बन्द गर्छु भन्न पाइन्छै पाइँदैन।
अवश्य पनि कपिल मुनि सर, तपाईँको कुरा हामी सुन्दै गर्दा सम्बन्धित निकायलाई हामी भर्खरै नै फोन गरेर यसको समाधानमा हामी प्रयास गर्छौँ। समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु म यति बेला।
हजुर।
आदरणीय दर्शकवृन्द, साँच्चीकै मन यति पीडामा रहेको म देख्न सक्छु, हामी देख्न सक्छौँ ती कृषकहरूको कि त्यो सुनिदिने, हेरिदिने र त्यस अनुसार काम गरिदिने निकाय किन मौन होला? हुन त हामीले भन्यौँ राजधानी काठमाडौँमा रहेको सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर, यानि कि जुन तरिकाले काम गरिनुपर्ने थियो त्यो गाउँ गाउँमा हुन्छ भनियो, भन्दै पनि आइयो, अझै पनि भन्दैछौँ। के साँच्चीकै त्यो दरबार गाउँमा पुगेको हो त? त्यो प्रश्नको जवाफ यति बेला कसलाई खोज्ने? किनकि प्रान्त प्रान्तमा, प्रदेश प्रदेशमा सरकार छ जसले यो गर्नुपर्छ भनिएको छ, तर त्यहाँ भएका निकायहरू मौन रहँदा अथवा काम गर्न नसक्दा ती कृषकहरू जो अहिलेसम्म राजधानी आएका थिएनन्, खर्च गरेर आएर काठमाडौँको जाडोमा भोकभोकै बस्नुपर्ने व्यवस्था रह्यो। असम्म लाग्छ। यति बेला म कार्यक्रम कृषि सरकारमा योसँग सम्बन्धित कुरालाई नजिकबाट निहाल्नुभएका चिनी उद्योग सङ्घका उपाध्यक्ष राजकुमार अग्रवाललाई निम्ताउन चाहन्छु र राजकुमार अग्रवाल सरलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु कार्यक्रम कृषि सरकारमा। अग्रवाल सर, हजुर, कार्यक्रम कृषि सरकारमा तपाईँलाई हार्दिक स्वागत।
हेलो, धन्यवाद।
हजुर, तपाईँ काठमाडौँमै हुनुहुन्छ,
काठमाडौँमै छु म।
चिनी उद्योग सङ्घको उपाध्यक्ष।
हजुर हजुर, म उपाध्यक्ष हो।
के छ, चिनी उद्योगीहरूले कृषकहरूमाथि गरेको कामलाई कसरी हेर्नु भएको छ?
कृषि उद्योगमाथि, कृषि उद्योगी, कृषिको
यानि कि व्यवसायीहरू जुन तपाईँहरू हुनुहुन्छ चिनी उद्योगीहरू होइन, उहाँहरूले त्यो उखु उत्पादकहरूमाथि गरेको कामलाई अथवा व्यवहारलाई कसरी निहाल्नु भएको छ अथवा यो सङ्घले कसरी निहालेको छ?
एक्चुअली यो के छ कि कृषकहरूको पेमेन्ट पाइरहेका छैन। यो बाहेक कृषक र उद्योगीको बिचमा खास समस्या कुनै छैन। अब उद्योगीको पेमेन्ट नपाउनुमा दुई तिनवटा कारण छ। नम्बर एक कारण, इन्डियाको चिनी नेपालमा जहिले पनि खोलिदिन्छ और इन्डियाको चिनी आएर हाम्रो चिनी बिक्री हुँदैन। नम्बर दो, हाम्रो पश्चिम र पूर्वको भावमा फरक छ। यो गभर्मेन्टले कुनै हालतमा गर्नु हुँदैन। पूर्वको भावमा पश्चिमको भावमा अगर गन्ना किसानको खेती बढ्दैछ भने यो पूर्वको भाव किन यत्रो बढी छ भनेर पनि एउटा विषय हो। त्यो कारणले पश्चिमको चिनी सस्तो परेको कारणले अघि बिक्छ, हाम्रो चिनी पछि बिक्छ। त्यो दुईटा कारणले गरेर हाम्रो चिनी चाहिने नबिकेको खण्डमा मात्र उद्योगीलाई, यो कृषकलाई पेमेन्ट पाउँदैन। कृषकलाई पेमेन्टको बाहेक हाम्रो तर्फबाट केही समस्या छैन, कृषकबाट पनि हामीलाई केही समस्या छैन।
ओके राजकुमार सर, मलाई एउटा कुरा भनिदिनु पर्यो कि त्यो उत्पादकहरू अथवा कृषकहरू यदि उखु नै नलगाइदिएका भए त सायद यी उद्योगहरू चल्ने नै थिएनन् होइन? र तपाईँहरूले उत्पादन गरेको चिनी बजारमा गएर बिक्री भएर आएको कमाइ त दिनु पर्यो नि होइन र?
बिल्कुल बिल्कुल दिनु पर्यो। अगर कृषि हाम्रो चिनी बिकिसकेपछि कुनै पनि यस्तो उद्योगी छैन जसले त्यो पैसा नदियोस्। अब एक दुईटा उद्योगको आफ्नो केही समस्या होला, त्यसको बाहेक सबै उद्योगीहरू केही खराब छैन। अब यस्तो त
यसको मतलब हामी के बुझ्ने, 5 वर्षदेखिको रकम दिएको छैन भन्दै गर्दा के 5 वर्षदेखि चिनी बजारमा गएकै छैन, बिक्री नै भएको छैन भन्ने त?
त्यो 5 वर्षको सारा उद्योगीले त नदिएको होइन नि, एक दुईटा उद्योगीको आफ्नै केही समस्या हो कारणले नभएको होला, बाँकी त उद्योगीहरूले सबैले दिएकै छ।
भनेपछि त्यो उद्योगीहरू अथवा उद्योगहरूमाथिको अनुगमन अथवा त्यसलाई एउटा क्राइटेरियामा बाँध्ने काम हाम्रो सङ्घले गर्छ कि गर्दैन सर?
हामीहरूले गर्नै सक्दैन, किनभने हामी कुनै कानुनी निकाय होइन, हामी आपसी सहमतिमा सङ्घका मान्छे छौँ। त्यस्तो अब महासङ्घ छ, अब महासङ्घ किसानसँग डाइरेक्ट सम्बन्धित हुँदाहुँदै कृषक महासङ्घले केही गरेको छैन। उहाँ गएर अगर उनीहरूले सहयोग गरेको भए यस्तो स्थिति नै आउने थिएन। अब यो 5 वर्षको चिज हामीले पनि थाहा छ, हामीले त खालि भन्न सकिन्छौँ अरे भाइ छिटो पैसा गरिदिनुहोस्, छिटो पैसा गरिदिनुहोस्। अब दिने नदिने त उसको अधिकारको कुरा हो। अब वो कुनै कारणले समस्यामा फसेको होला।
श्रीराम र अन्नपूर्ण सुगर मिलको नाम आउँदै गर्दा
मेरो भनाइ के छ कि उद्योगीलाई पनि कहीँ न कहीँ समस्या छ। उद्योगी खालि मात्र कसैको पनि इच्छा छैन 200 करोड 500 करोडको इन्डस्ट्री लगाएर आफ्नो इन्डस्ट्रीलाई फेलर गर्ने। अब एक तरिकाले हेर्दाखेरि उहाँले पैसा दिएन, उसको इन्डस्ट्रीले नै फेल भयो। अब यो इन्डस्ट्री फेल गरेर कुनै पनि उद्योगीले के फाइदा छ र? आज मेरै उद्योगमा 400 करोडको हाराहारीमा लगानी छ, त्यस्तै धेरै उद्योगीहरू।
राजकुमार सर, मैले भन्न खोजेको कुरा पनि यही नै हो वास्तवमा, किनकि यो कृषिको क्षेत्रमा उद्योग अथवा भनौँ न खोलेर अथवा लगानी लगाएर रहेकाहरू पनि मर्नु भएन होइन, र त्यो उद्योगलाई फस्टाउनको लागि सहयोग गर्नेहरूलाई पनि मार्नु भएन भन्ने कुरा हाम्रो हो खास।
हाम्रो हो। अब सारा गल्ती किस यो सरकारको हो।
सरकारले खालि भाव तोकिदिन्छ उखुको, हाम्रो चिनीको भावै तोक्दैन। हामी के भन्छौँ, सरकारले मजाले हाम्रो चिनीको जति लागत हुन्छ त्यो सरकारले नै निकालोस् और हामीले मिनिमम मार्जिन दिइदिनुहोस्, 10% जतिको मार्जिन दिइदिनुहोस्।
ओके राजकुमार सर, तपाईँलाई हामी के भन्न चाह्यौँ भने अब आउने दिनमा यो खालको मिसअन्डरस्ट्यान्डिङ भनौँ अथवा यो खालको भेदभाव भनौँ, त्यो जुन भएको हामी देखिरहेका छौँ सजिलै बाहिरबाट, र यसको अन्त्यको लागि तपाईँहरूको पहल पक्कै रहनेछ होइन त?
हामी एकदम तयार छौँ, सरकारले हाम्रो चिनी खरिदोस् और सरकारले नै डाइरेक्ट उनीहरूको खातामा पैसा दिइदिनुहोस्, हामी खाता नम्बर दिइदिन्छौँ किसानको। भनाइ के छ हामीहरूको, हामीले मतलब 5-4%, 7%, 10% नाफा नखाइकन पनि हामी घाटामा चिनी बिक्री गरेर 2 साल 3 सालदेखि हामीले उद्योगीहरूले पैसा दिएकै छ सरकारले यसको किसान भाइहरूको। हाम्रो किसान भाइहरूसँग कुनै समस्या।
ओके राजकुमार सर, तपाईँले जे भन्नुभएको छ त्यो साँच्चीकै सरकारले पनि ध्यान दिनुपर्ने कुरा हो र हामीले विगतका समयमा पनि मन्त्रीहरूसँग कुराकानी गर्ने क्रममा यस्तै खालका कुराहरूमाथि बहस भएको थियो। पुनः हामीले यसलाई फलोअपको रूपमा लिने नै छौँ र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु त्यति बेला। आदरणीय दर्शकवृन्द, साँच्चीकै यस्ता खालका जुन घटिया कामहरू भएका छन् त्यो सबै एउटा क्षेत्रले मात्र, एउटा पक्षले मात्र गरेको होइन जस्तो हामीलाई लाग्छ, किनकि नीति नियम बनाउने लेभलमा बसेकाहरूले पनि ध्यान दिनुपर्ने कुरा अथवा कृषकको मिनिमम एउटा शुल्क भनौँ तोकिदिनु पर्ने अथवा त्यो बिक्री भएनको खण्डमा के गर्ने भन्ने खालका नीति नियमहरू ल्याउनु पर्ने थियो। हामी विभिन्न प्रोग्राममा झकझगाउने पनि आइरहेका छौँ यसरी नीति निर्माणमा बस्नेहरूलाई र विगतका समयमा पनि हामीले मन्त्रीहरू समक्ष कुराकानी गर्ने क्रममा यसलाई हामी पक्कै हटाउँदै जान्छौँ भन्ने कुरा प्राप्त गरेका थियौँ। यसले आउने दिनमा पुनः हामी फलोअपतर्फ अगाडि बढ्नेछौँ। र आज कृषि सरकारमा तपाईँलाई अर्को पनि एउटा नयाँ कुरा त होइन, पुरानै कुरा हो, त्यहाँतर्फ डोर्याउन चाहन्छु, जसले प्रश्न आउँछ साँच्चीकै दिनरात काम गर्ने कृषकहरू के सरकारले दिएका ती ऋण, सहुलियत ऋण अथवा ती अनुदानको दायरामा छन् त? के साँच्चीकै जुन टार्गेट गरिएका व्यक्तिहरू छन् ती सरकारको यस्तो खालको लाभदायक चिजहरूबाट पाइरहेका छन् अथवा त्यो पाउन सफल भइरहेका छन् त? यो देखिन्छ एउटा रिपोर्टबाट। त्यस पश्चात हामी पुनः कुराकानीमा जोड्ने नै छौँ सम्बन्धित व्यक्तिहरूलाई। लागौँ एउटा रिपोर्टतर्फ।
कृषकलाई सरकारी अनुदान सहित सहुलियत दरले ऋण उपलब्ध गराउने भन्ने कुरा भइरहेको वर्तमान अवस्थामा भोजपुरका कृषकलाई सरकारी यो नारा केवल उखान जस्तै भएको छ। सरकारी अनुदान त के, उनीहरूले सो स्थानमा रहेको एनएमबी बैंकले समेत घात गरेको छ। बाख्रा पालन व्यवसाय गर्नका लागि उक्त बैंकबाट 5% ब्याज भनेर ऋण लिएका भोजपुर जिल्ला अरुण गाउँपालिका 4 का किसान सीताराम पराजुलीलाई बैंकले 14% ब्याज तिर्न बाध्य बनाएको छ।
मेरो खास समस्या भनेको चाहिँ के हो सर भने मैले सबै सुनाएँ तपाईँलाई। मेरो समस्या भनेको म किस्ता तिर्न नसक्ने पऱ्यो, 14% ब्याजको पैसाको महिना पछि किस्ता पर्छ। हजुर, म 14% मिटरी ब्याङ्कमा 17%, एनएमबी ब्याङ्कमा 14% तिर्छु सर। 10 लाखको 14%, 5 लाखको 17% तिर्छु।
बाख्रा पाल्नको लागि लिनुभएको?
बाख्रा मैले पालेको अहिले 3 वर्ष भयो। मसँग जम्मा 113वटा बाख्रा छन् सर। काम गर्ने मान्छे 2 जना छन्। मकै 50 रुपियाँ किलो छ। त्यो समस्या मलाई के पर्यो भन्छ म किस्ता तिर्न नसक्ने परेँ। मलाई ब्याज घटाइदिएर नि सर, कृषिले ब्याज घटाइदिएर मलाई तपाईँको अलिक पातलो 2 महिना 3 महिना किस्ता पार्दै हुन्थ्यो भन्न खोजेको हजुर। मैले सबैभन्दा ठुलो गुनासो कि बाख्रा बेच्दै त्यो ऋण तिर्नु पर्यो, अब किस्ता तिर्नु पर्यो। बाख्रा राम्रा भइरहेछन् मेरा, बुझ्नुभयो नि त।
हजुर,
अनि मलाई त्यो ब्याज कृषिले पाउने ब्याज मैले पाउँछु पाउँदिनँ होला सर, पाउँछु भन्दै त्यो अलिक ठुलो मान्छेलाई भनेर मलाई यो ब्याज घटाएर अलिक लामो किस्ता बनाइदिए हुन्थ्यो, 10 वर्ष 10 वर्ष तिरिसक्ने, 15 वर्ष तिरिसक्ने भन्न खोजेको हजुर। मैले
तपाईँको कृषि लोन हो कि के लोन लिनुभएको थियो?
मेरो कृषि लोन सर, बाख्राको पान नम्बर, फर्मको पान नम्बर राखेर लोन लिएको हो सर, मैले कृषि लोनै हो।
सरकारले विभिन्न स्थानका कृषकलाई कृषि अनुदान दिइरहेको छ, तर भोजपुरमा भने कृषकले अनुदान नपाएको सोही स्थानका किसानहरूले बताएका छन्। बारम्बार अनुदानका लागि सरकारी निकायको ढोका ढकढकाउन गए पनि हालसम्म अनुदान नपाएको, उल्टो सरकारी बलमा अनुदान लिनेको संख्या बढेको र वास्तविक किसानले अनुदान नपाएको बताएका छन्।
तपाईँको अब हेर्नु दाइ, तपाईँले बिचरी ब्याङ्कको पैसा खानुभएको छ, ऋण तपाईँलाई मिल्दैन भन्यो। किस्ता मैले तिरिरहेको थिएँ सर, दुईवटा किस्ता मेरो रोक्यो, अहिलेसम्म चाहिँ छैन।
हजुर,
तर म तिर्न नसक्ने परेँ कि बाख्रै मास्नु पऱ्यो मैले सर।
अनि त्यो कति सस्तो ब्याज थियो नि, 6% ब्याजमा कुरा भएको थियो पहिला होइन?
5% भएको थियो पहिले।
अनि किन पछाडि बढ्यो त फेरि त्यो?
होइन सर, मलाई साहुले प्याक गरेर मेरो झुन्डिएर मर्ने बेला भएर बाख्रा दाना नदिन पाएर भोकभोकै भएर सर, अनि मैले काट्नु पर्ने हजुर।
हजुर,
अनि 3 लाखको बोको लगाएँ, बोकेरको बोको मुला सर, अहिलेको पैसा के 40-50 हजार उसैले कटाएर राख्यो, 9.5 लाख पैसा त विदेशको 2 किस्ता गरेर।
कसले राख्यो पैसा त्यो?
त्यो पैसा त सर अनि यताउता खर्च गर्दा त काटियो नि त, इन्सुरेन्स गर्दा अनि गर्दा काटियो नि त।
चाहियो हो।
यसरी पावरको भरमा वास्तविक किसानले सरकारी सेवा सुविधा लिँदा सरकारी सुविधा कता पुग्ला, यसको विषयमा सम्बन्धित निकायले सोच्ने बेला आएको छ।
साँच्चीकै धेरै कृषकहरूको समस्या हो यो कि अनुदान भनिन्छ अथवा सहुलियत ऋण भनिन्छ कृषकको लागि, तर त्यो पाउन सकिरहेको अवस्था छैन। योसँग सम्बन्धित रहेर काम गर्ने नेपाल सरकारको यानि कि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा योजना शाखा प्रमुखमा कार्यरत राजेन्द्र मिश्र सर यति बेला हामी समक्ष हुनुहुन्छ। राजेन्द्र सर, हार्दिक स्वागत छ कार्यक्रम कृषि सरकारमा। राजेन्द्र सर, हजुर, कार्यक्रम कृषि सरकारमा तपाईँलाई म जोड्न खोजेको खास कुरा यो अनुदानको कुरा हामी सुन्दै आइरहेका छौँ, भन्दै पनि आइरहेका छौँ।
हजुर हजुर।
छोटकरीमा सहज तरिकाले बुझ्ने गरी भन्नुपर्दा कृषि अनुदान पाउनको लागि अथवा सहुलियत ऋण पाउनको लागि के गर्नु पर्ला?
अब सहुलियत ऋणको विषयमा त सहुलियत ऋणको विभिन्न ब्याङ्कहरू मार्फत उपलब्ध हुने जुन ऋणको सुविधा छ नि, त्यो सुविधाहरू ब्याङ्कको आफ्नो पोलिसी अनुसार उपलब्ध गराइएको हुन्छ होइन।
हजुर हजुर
आयोजनाको किसिम, कृषकले प्रस्तुत गर्ने कागजहरू होइन, उसले अब कोल्याट्रलको रूपमा दिनुपर्ने कुराहरूको आधारमा ब्याङ्कले फ्लो गर्छ होइन। खासै कृषि मन्त्रालयको त्यसमा भूमिका हुँदैन।
हजुर।
अन्य अनुदानको हकमा विभिन्न कार्यालयहरूले विभिन्न कार्यविधि अन्तर्गत त्यो अनुदानको चाहिँ सहुलियत चाहिँ उपलब्ध गराएका हुन्छन्।
तर जे जति दिने भन्ने खालका सम्झौताहरू गरिएका छन् त्यो त मन्त्रालयसँगै भएका हुन्छन् होइन, तर त्यो अनुसार कृषकहरू पाएका छन् या छैनन् भन्ने कुराको अनुगमन अथवा त्यो अनुसारको कामहरू हुन्छ कि हुँदैन सर?
अनुदानको फ्लोको पार्टमा अब अनुगमनको पार्टमा कमी कमजोरीहरू रहेका छन् होइन।
हजुर,
हामीले अनुदान उपलब्ध गराइसकेपछि दिनुपर्ने किसानलाई सम्पूर्ण रूपमा प्राविधिक सेवाहरू कतिपय ठाउँमा कमजोर रहेका छन्, जसले गर्दाखेरि परियोजनाहरू नै फेल भएको अवस्था छ भने कतिपय चाहिँ अनुगमन चुस्त गराउन नसक्दाखेरि बिचौलियाहरूले अनुदानको दुरुपयोग गरेको अवस्था छ। यसले समग्रमा भन्नुपर्दाखेरि अनुगमन पक्ष हाम्रो कमजोर रहेको अवस्था हो।
स्वीकार्न सक्नुहुन्छ यसलाई होइन त? र एउटा कुरा राणा सर, अब के भनिदिनु पर्यो भने एकजना कृषकले हामीलाई फोन गर्नुभएको, धेरैले फोन गरेको मध्ये एकजनाले मात्र लिएका छौँ होइन, उहाँले के भन्नुभएको छ भने 5 वर्षको लागि 17% ब्याज दरमा कृषि अनुदान अथवा कृषि ऋण भनौँ न, सुन्दै हुनुहुन्छ, 17%। अब त्यो 5 वर्षको लागि लिएको, तर अहिलेसम्म केही उपलब्धि हुन सकेको छैन, तिर्न गाह्रो भइरहेको छ, यो ब्याजदर घटाउन सकिएला कि अथवा यो 5 वर्षलाई बढाउन सकिएला कि भन्ने कुरा गर्दै गर्दा तपाईँ के भन्न सक्नुहुन्छ यसबारे?
अब त्यो कस्तो किसिमको प्रोजेक्ट थियो र कुन ब्याङ्कको पोलिसी अन्तर्गत लिनुभएको हो होइन, त्यही ठ्याक्कै भन्न सकिएन।
हजुर,
तर 17% भनेको कृषिको लोनको होइन, त्यो कुनै कमर्सियल लोनको हुनुपर्छ या उहाँको परियोजना त्यो किसिमको हुनुपर्छ। कृषिमा चाहिँ सहुलियत दरमा 5% सम्मको ब्याङ्कमा ब्याजदर केही हदसम्म उपलब्ध छ।
कृषि लोन भनेरै एनएमबी ब्याङ्कबाट 17%मा उहाँले अहिले चलाइरहनु भएको छ।
हजुर।
अब यो बारेमा अनुगमन भएको छैन भनेर स्वीकारिसक्नु भएको छ। अब के गरौँ तपाईँलाई भन्नु त आफैलाई, अब यसको बारेमा अध्ययन गर्ने, अनुगमन गर्ने कुराहरूलाई जोड्नुहुन्छ अथवा के गर्नुहुन्छ?
अब यसमा खास गरी अनुदानको पार्टमा कृषि मन्त्रालयबाट सञ्चालित विभिन्न कार्यक्रममा धेरै ठाउँमा होइन, तपाईँहरूले पनि पत्रपत्रिका सुनिराख्नु भएको छ, तपाईँहरूकोले धेरै कुराहरू खोतरेर ल्याउनु भएको छ होइन। यसले गर्दाखेरि हामी चिन्तित छौँ र सायद अनुदानको बारेमा कुनै न कुनै नयाँ पोलिसी र नयाँ नीतिको रूपमा कसरी जाने भन्ने कुरामा आगामी दिनमा नयाँ खालको फ्रेमवर्क आउँछ होला होइन।
ल राजेन्द्र सर, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस्ता खालका समस्याहरू हामीलाई धेरै आउँछन् र आउने दिनहरूमा तपाईँहरूले गर्छौँ भन्ने अनुसारको काम होस्, त्यस पश्चात हामी पुनः फलोअपलाई जोड्नेछौँ। यति बेला तपाईँको लागि समय दिनुभयो, धन्यवाद सहित बिदा गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, समृद्धि हासिल गर्नको लागि पोलिसी लेभलमा बसेकाहरू, त्यसको कार्यान्वयन गर्नेहरू र सर्वसाधारण सबैको हात रहेको हुन्छ यहाँसम्म पुग्न सकिन्छ या सकिँदैन भन्नेमा। र कृषिसँग सम्बन्धित यस्तै खालका मुद्दाहरू जुन तपाईँ देखिरहनु भएको छ, भोगिरहनु भएको छ, त्यो बारेमा हामीलाई जानकारी दिनुभयो भने त्यसबारे सत्य तथ्य बुझ्ने प्रयास गर्दै सायद त्यस्ता खालका समस्याको समाधान गर्नको लागि पनि हाम्रो पदम जुन चालिरहेका छौँ त्यो लाभदायक नै बन्नेछ। यसमा हामी तपाईँलाई विश्वस्त दिलाउन चाहन्छौँ र आउने समयमा तपाईँले पठाउनुभएका 0155 23 200 को माध्यमबाट टिप्पणी गर्नुभएका ती विभिन्न इस्युहरूमाथि पुनः थप अध्ययन गर्दै यसलाई हामी जोड्दै जानेछौँ। कार्यक्रम कृषि सरकार भर भइदिनु भयो, विशेष धन्यवाद दिँदै भन्न चाहन्छु तपाईँको समय शुभ बितोस्। म भेषराज पाण्डे।